हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
जब सामसुङले HDC 2019 गर्यो, त्यसपछि चाहिँ विभिन्न लिक्स र रेन्डरहरू चाहिँ बाहिर आएको छ। हुन साथीहरू, भएको के थियो भने चाहिँ सामसुङले आफ्नो एउटा आउन लागेको 2019 को चाहिँ नयाँ मोबाइलको चाहिँ उसले चाहिँ एउटा सानो डेमो दिएको थियो। त्यसपछि चाहिँ सामसुङ ग्यालेक्सी S11, सामसुङको फ्लिप मोबाइल, यसको साथमा चाहिँ सामसुङ फोल्ड 2 को पनि विभिन्न लिक्स र रेन्डरहरू बाहिर आएका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी S11, सामसुङको जुन नयाँ आउन लागेको फोल्डेबल मोबाइल र यसको साथसाथै सामसुङले चाहिँ जुन चाहिँ मोबाइलको डेमो देखाएको थियो, एउटा चाहिँ भिडियो मात्रै देखाएको थियो, जुन चाहिँ उनीहरूले चाहिँ जुन मोबाइलको एउटा टिजर उनीहरूले देखाएको थियो त्यो मोबाइलको बारेमा र त्यसको कन्फिगरेसनहरू के कस्ता छन् यो कुराहरू चाहिँ हामीले यो भिडियोमा हेर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीबाट हामीले चाहिँ आउन लागेको 2020मा चाहिँ विभिन्न नयाँ र डिफ्रेन्ट डिजाइनका मोबाइलहरू देख्ने धेरै सम्भावना रहेको छ। जब सामसुङ कम्पनीले चाहिँ आफ्नो डेभलपर कन्फरेन्स 2019लाई चाहिँ गरेको थियो, त्यसमा चाहिँ उनीहरूले चाहिँ एउटा मोबाइललाई देखाएको थियो भने चाहिँ एउटा सानो एउटा टिजर आउट गरेको थियो, जुन चाहिँ तपाईँहरूले सजिलो तरिकाले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। 2020मा चाहिँ उनीहरूले चाहिँ फोल्डेबल मोबाइलको साथसाथ चाहिँ अर्को एउटा चाहिँ फ्लिप मोबाइललाई पनि लिएर आउन तयारी गरिरहेका छन्, जुन चाहिँ एउटा चाहिँ सानो एउटा टिजरलाई आउट गरेको थियो भनेपछि विभिन्न लिक्स रेन्डरहरू चाहिँ अहिले बाहिर आएको छ। यसको साथै सामसुङ ग्यालेक्सी S11 का रेन्डरहरू पनि बाहिर आएका छन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ S11मा चाहिँ हामीले चाहिँ डुवेल डिस्प्लेलाई देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ, जुन चाहिँ यिनीहरूको चाहिँ एउटा लिक्स र रेन्डरहरू चाहिँ बाहिर आएका छन्। डुवेलै भनौँ, पछाडिपट्टि चाहिँ 75%सम्मको डिस्प्ले रहेको छ भनेपछि हामी चाहिँ मेन डिस्प्ले चाहिँ 100%कै देख्न सक्छौँ भनेपछि यो पनि चाहिँ तिनवटा भेरिएन्समा आउँछ भन्ने भनिरहेका छन्। चाहिँ कुनै कुनैले चाहिँ यो चाहिँ चारवटा भेरिएन्समा आउँछ, जुन चाहिँ एकदमै सस्तो खालको चाहिँ हामीले चाहिँ 5G मोबाइललाई पनि देख्न सक्छौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी S11 5G भर्जनको हुन्छ भन्ने चाहिँ लिक्स र रुमरहरू पनि आएका छन्। यदि हामीले यिनीहरूको चाहिँ प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ प्रोसेसरको लागि पनि यहाँ दुईवटा लिक छ, जुन चाहिँ स्न्यापड्र्यागन 865 को प्रोसेसरलाई देख्न सक्छौँ भनेपछि यसका साथसाथ हामी जुन चाहिँ सामसुङ कम्पनीले एउटा नयाँ प्रोसेसर बनाएको छ, जुन एक्जाइनोस 9825 को प्रोसेसर छ, त्यो प्रोसेसर आउँछ भन्ने पनि कुराहरू आएको छ। यदि हामीले क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ भनेपछि हामी चाहिँ सेल्फी क्यामेरा चाहिँ पञ्च होलमा चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सकिने सम्भावना रहेको छ भनेपछि जुन चाहिँ यिनीहरूको चाहिँ क्यामेरा रहेको छ 64 या चाहिँ 48 मेगा पिक्सलको हुन्छ भन्ने चाहिँ यस्तो विभिन्न लिक्स र रुमरहरू चाहिँ बाहिर आएका छन्। चाहिँ ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ 4500 mAh को ब्याट्रीहरू हुन्छ भन्ने चाहिँ कुराहरू र लिक्स र रेन्डरहरू चाहिँ बाहिर आएका छन्। र साथै यदि हामीले यसको जुन नयाँ फोनको चाहिँ टिजर आउट गरेको थियो, एउटा फ्लिप मोबाइल थियो, त्यसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ त्यसमा पनि चाहिँ हामीले चाहिँ चारवटा क्यामेरा देख्न सकिन्छ भन्ने चाहिँ यस्तो लिक्स र रेन्डरहरू चाहिँ बाहिर आएको छ, जुन चाहिँ कम्पनीले चाहिँ एउटा चाहिँ पञ्च होल डिस्प्लेलाई मात्रै देखाएको थियो। हामी चाहिँ सजिलो तरिका चाहिँ फोल्ड गर्न सकिन्छ। जुन चाहिँ अहिले चाहिँ ग्यालेक्सी फोल्ड आएको थियो, त्यहाँ एउटा ट्याबको डिजाइनमा आएको थियो। हामीले चाहिँ फोल्ड गर्दाखेरि चाहिँ 4.7 इन्चको एउटा सानो मोबाइल बन्थ्यो भने चाहिँ त्यो चाहिँ मोबाइलै हुन्छ, फ्लिप टाइपको चाहिँ एउटा मोबाइललाई लिएर आउने तयारी गरिरहेका छन्। यसको साथसाथ चाहिँ उनीहरूको अर्को एउटा लिक्स पनि चाहिँ बाहिर आएको छ, जुन चाहिँ उनीहरूले चाहिँ एक्चुअली चाहिँ दुईवटा त्यहाँ चाहिँ मोडल आएको छ, जुन चाहिँ फोल्डेबल मोबाइल रहेको छ, डिफ्रेन्ट तरिकाको छ। एउटै हेर्दाखेरि चाहिँ बुक टाइपको छ भने चाहिँ अर्को चाहिँ जुन चाहिँ फोल्ड छ, जुन चाहिँ रेगुलर फोल्ड चाहिँ देखेको थियो हामीले चाहिँ जुन चाहिँ सामसुङ ग्यालेक्सी फोल्ड थियो त्यही फोल्डको हिसाबको चाहिँ एउटा नयाँ मोबाइलको चाहिँ हामीले चाहिँ लिक्स र रेन्डरहरूलाई पनि देखेका छौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यसमा पनि हामी चाहिँ छवटा क्यामेरा देख्न सक्नेछौँ। 8 GB 12 GB यिनीहरूको ऱ्याम हुनेछ, 512 र 1 टेराबाइटसम्मको चाहिँ यिनीहरूको चाहिँ स्टोरेज हुने चाहिँ सम्भावना रहेको छ। यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ जुन यिनीहरूको चाहिँ फ्लिप मोबाइल छ त्यसमा चाहिँ हामी चाहिँ स्न्यापड्र्यागन 855 को प्रोसेसरलाई देख्न सक्नेछौँ। यसको साथसाथ चाहिँ उनीहरूको जुन चाहिँ फोल्ड 2 छ त्यसमा चाहिँ हामी चाहिँ स्न्यापड्र्यागन 655 को प्रोसेसरलाई देख्न सकिने सम्भावना रहेको छ भने यस्तो विभिन्न लिक्स र रुमर आएको छ। डेफिनेटली हामी चाहिँ केही दिनपछि या केही महिनापछि चाहिँ सामसुङ ग्यालेक्सी S11 को र चाहिँ फ्लिप मोबाइल जुन छ 2020मा आउन लागेको यसको सम्पूर्ण इन डिटेल कन्फिगरेसनलाई त हामीले देख्ने नै छौँ। र साथीहरू, तपाईँलाई चाहिँ सामसुङ कम्पनीका यी मोबाइलहरूमध्ये चाहिँ कुन चाहिँ मोबाइल चाहिँ आउँछ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। डेफिनेटली फ्लिप मोबाइल त आउँछ, उनीहरूले एउटा टिजर आउट गरेको थियो भने चाहिँ जुन चाहिँ सामसुङ ग्यालेक्सी फोल्ड 2 छ यसमा पनि हामी चाहिँ दुईवटा चाहिँ रेन्डर देख्न सक्छौँ। एउटा चाहिँ डाइरेक्ट बुक जस्तै छ भनेपछि अर्को चाहिँ हाम्रो चाहिँ रेगुलर ग्यालेक्सी फोल्ड जस्तो छ। यीमध्ये चाहिँ कुन चाहिँ मोबाइल तपाईँलाई चाहिँ मार्केटमा आउँछ जस्तो लाग्छ र सामसुङ ग्यालेक्सी S11 को चाहिँ के हाम्रो चाहिँ डुवेल डिस्प्लेलाई देख्न सक्छौँ जस्तो तपाईँलाई लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।
र साथीहरू, जति पनि तपाईहरुलाई चाहिँ मैले कन्फिगरेसन भनेर यो फोटो देखाएँ, सम्पूर्ण लिक्स र रुमरहरूको कन्फिगरेसन र फोटोहरू हो। डेफिनेटली अब हामीले केही दिनपछि यिनीहरूको सम्पूर्ण कन्फिगरेसनहरूलाई पनि देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.